हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियोमा मैले सन् 2019मा रिलिज भएको आइएमडिबीमा 6.8 रेटिङ भएको मुभी फ्रोजन 2 को एक्सप्लेनेसन भिडियो लिएर आएको छु। सो ढिलो नगरिकन हाम्रो यो भिडियो सुरु गरौँ। सो मुभीको सुरुवातमै हामीहरूलाई एल्सा र एनाको बाल्यकाल देखाइन्छ, जो कि दिदीबहिनी हुन्छन्। जति बेला उनीहरू दुईजनाले इन्च्यान्टेड फरेस्ट बनाएर खेल्दै हुन्छन् र त्यति बेलै उनीहरूको आमा बुवा किङ एड्नर र क्विन एडोना त्यहाँ आउँछन् उनीहरूको रुममा र उनीहरूलाई त्यो इन्च्यान्टेड फरेस्ट बनाएर खेलेको देखेर एड्नरले उनीहरूलाई म तिमीहरूलाई एउटा कथा सुनाउँछु भन्छ। एड्नर आफ्नो छोरीहरूलाई इन्च्यान्टेड फरेस्टमा चारवटा स्पिरिट, एयर, वाटर, फायर र अर्थको राज थियो र त्यही जङ्गलमा नथुल्ड्रा नाम गरेको ट्राइब बस्थे, जो कि नर्मल मान्छे जस्तै थिए तर उनीहरूको अरू मान्छेसँग कन्ट्याक्ट नै हुने गर्थेन। त्यसैले एग्नरको बुवा रेनियरले उनीहरूसँग डिल गरेर उनीहरूलाई एरेन्डेल राज्य, जसमा अहिले एल्साहरू बस्ने गर्छन्, त्यहाँसम्म ड्याम बनाइदिए। त्यसको साथै उनीहरूको अति धेरै मद्दत गरे ताकि उनीहरूको राम्रो मित्रता होस् भनेर। ड्याम बनिसकेपछि रेनियर आफ्नो आर्मीसँग नथुल्ड्रा सेलिब्रेट गर्न जान्छ, जहाँ चाहिँ एग्नर पनि गएको हुन्छ। एग्नर त्यहाँ गएर त्यो जङ्गलमा स्पिरिटहरूसँग खेल्न थाल्छ, तर त्यति बेलै त्यहाँ दुईवटा ठाउँको आर्मी बीच लडाइँ हुन थाल्छ, जसमा रेनियर भिरबाट खस्छ र पछि रेनियरको लेफ्टिनेन्ट आएर एग्नरलाई बचाउँछ। तर त्यति बेलै स्पिरिटहरूले अट्याक गरेर सबैलाई घाइते बनाइदिन्छन्, जति बेला एग्नर पनि बिहोस हुन्छ। तर त्यति बेला उसले केही आवाज सुन्छ र कसैले उसलाई बचाउँछ। यो वारपछि स्पिरिटहरू रिसाएर जङ्गललाई पुरै तरिकाबाट कुहिरोले ढाकिदिन्छन्, जसको कारणले गर्दा अब न त कोही फरेस्टमा जान सक्थ्यो न त कोही फरेस्टबाट बाहिर निक्लिन सक्थ्यो। अब यो स्टोरी सुनाएर एड्नरले आफ्नो छोरीहरूलाई गुड नाइट भनेर त्यहाँबाट जान्छ। तर उनीहरूको छोरीहरूले अझै सोधेपछि एडोनाले चाहिँ उनीहरू सानो हुँदा एउटा गीत सुनाएर एउटा एथोहेलेन नाम गरेको मिथिकल रिभर छ जसले पहिलाको सबै राज थाहा पाउँछ भनेर भन्ने गर्थे भनेर आफ्नो छोरीहरूलाई भन्छे। र अब स्टोरी प्रेजेन्टमा आउँछ, जति बेला एल्सा र एना ठुला हुन्छन् र उनीहरूको बुवा आमा मरिसकेका हुन्छन्। एल्साले त्यो एरेन्डेलको किङडममा एनासँग रुल गर्छे र खुसी खुसी उनीहरू बसिरहेका हुन्छन्। एल्सा, एना, क्रिस्टफ र किङडमका मान्छेहरू सबै अटम सिजन आएको खुसीमा सेलिब्रेट गरिरहेका हुन्छन्। अहिले चाहिँ एल्साले कसैले गीत गाएको जस्तो आवाज सुनिरहेकी हुन्छ, जुन चाहिँ उसलाई मात्र सुनिन्छ र त्यो आवाजले उसलाई अति डिस्टर्ब गर्छ। तर एनाले उसलाई ख्याल गर्दै गीत सुनाएर सुताउँछ। तर जब राति हुन्छ फेरि सुतिरहेको एल्सालाई त्यही आवाज सुनिन्छ, त्यसैले ऊ बाहिर गएर त्यो आवाजसँग बोल्न कोसिस गर्छ। तब नै उसको म्याजिकले सबै स्पिरिटहरू कैदबाट छुट्छन्, जसले गर्दा एल्सालाई आफ्नो आइसमा ती सिम्बलहरू देखिन्छ। किङडमका मान्छेहरू एल्साको पावरले गर्दा खसेको आइसको कारण घरबाट बाहिर निक्लिन्छन्। त्यति बेलै उनीहरूलाई एयर, वाटर र फायर स्पिरिटले अट्याक गरिदिन्छन्, जसलाई देखेर एल्साले बुझ्छ कि अब अर्थले पनि अट्याक गर्छ। त्यही भएर उसले सबैलाई लिएर क्लिफतिर लैजान्छ, जहाँ उसले एनालाई त्यो उसले सुन्ने आवाज कोही राम्रो मान्छेको हुनुपर्छ भन्छ। उनीहरू कुरा गर्दा गर्दै त्यहाँ ट्रोल्सहरू आउँछन् र तीमध्ये एकको नाम प्याबी हुन्छ, जसले उनीहरूलाई तिमीहरूले पहिलाको साँचो कुरा पत्ता लगाएर एरेन्डेललाई बचाउनुपर्छ भन्छ, जसको लागि एल्साले इन्च्यान्टेड फरेस्टमा जाने कुरा गर्छ। र यति बेला एना, क्रिस्टफ, स्फिन र ओल्याफ उसँग सँगै जान्छन्। उनीहरू इन्च्यान्टेड फरेस्टसम्म पुगेपछि त्यो कुहिरोले उनीहरूलाई भित्र आउन दिन्छ, तर उनीहरू त्यति बेला त्यो फरेस्टको सुन्दरतालाई हेर्न थाल्दा एकअर्काबाट छुट्टिन्छन्। त्यति बेला क्रिस्टफले एनालाई देखेर पहिला जस्तै प्रपोज गर्न थाल्छ, तर एना चाहिँ एल्सालाई खोज्न थाल्छ। उसले एल्सालाई त भेटाउँछ, तर उनीहरूले ओलाफलाई भेटाउँदैनन् र पछि उसलाई खोज्न थाल्छन्। पछि ओलाफलाई भेटाउँदा ऊ चाहिँ एयर स्टर्मको नजिकै हुन्छ, जसले सबैलाई आफूभित्र तान्छ, तर एयर स्टर्मले सबैलाई निकालेर फालिदिन्छ र एल्सालाई मात्रै आफूभित्र घुमाइरहन्छ, जसलाई देखेर एल्साले आफ्नो म्याजिकको प्रयोग गरेर त्यसलाई रोक्न खोज्छ। तर त्यति बेला उसले सबै पास्टका इभेन्ट्सलाई आइसको रूपमा देख्छ, जहाँ उसले एउटा केटीले एग्नरलाई बचाएको पनि देख्छ। त्यसपछि उनीहरूले त्यो आइस स्ट्याचुलाई हेर्न थाल्छन्, तर त्यति बेलै केही आवाजहरू सुन्छन् र त्यो आवाज पत्ता लगाउन थाल्दा उनीहरूले एरेन्डेलको सोल्जर र न्याथुल्ड्राको मान्छेहरूलाई भेट्छन्, जो चाहिँ अहिले पनि एकअर्कालाई गलत सोचेर वार गरिरहेका हुन्छन्। त्यति बेला ओलफले उनीहरूलाई पुरै स्टोरी सम्झाउँछ कि आखिर साँचो कुरा के हो भनेर। एल्साको पावरको बारेमा थाहा पाएर उनीहरू अचम्मित हुन्छन्, तर त्यति बेला एल्साले मैले फरेस्टलाई चाँडै नै फ्री गरिदिन्छु भनेर भनिरहेकी हुन्छ। तर त्यति बेलै फायर स्पिरिट रिसाएर आगो बाल्न थाल्छ। यो देखेर एल्साले आफ्नो आइसको पावरले रोक्न कोसिस गर्छे र क्रिस्टफलाई एनालाई यहाँबाट लिएर पर लैजाऊ भन्छे। एल्साले आफ्नो पावर युज गर्न थालेपछि फायर स्पिरिट भाग्न थाल्छ र एल्साले पनि उसको पिछा गर्न थाल्छ। पछि त्यो फायर स्पिरिट सेलामेन्डरमा बदलिन्छ र एल्साले उसलाई क्वेसन सोध्न थाल्छ। त्यसपछि त्यो स्पिरिटले एल्सालाई आफ्नो पछि आउन भन्छ। एल्सा उसको पछि जान थाल्दा एना उसँग आएर पछाडिबाट अँगालो हाल्छ। चिन्ता गरिरहेकी उसलाई शान्त गराउनको लागि एल्साले एडुना यानि कि आफ्नो आमाको सौल ओढाइदिन्छ, तर यो देखेर नथुल्ड्राका मान्छेहरू छक्क पर्छन्, किनकि त्यो सौल उनीहरूको ट्रेडिसनल सौल हुन्छ। र यो थाहा पाएर एल्सा त्यो आइस स्ट्याचु हेर्न फेरि त्यहाँ जान्छ र थाहा पाउँछ कि एग्नरलाई बचाउने त उसको आमा यानि कि एडुना आइछ, जसको सल उसले त्यो स्ट्याचुमा पनि भेट्छ र थाहा पाउँछ कि उसकी आमा नथुल्ड्रा ट्राइबको रहेछ, यानि उसको आमा जो कि नथुल्ड्रा ट्राइबकी हुन्छ उसले चाहिँ एग्नर यानि कि उसको बुवालाई बचाएकी हुन्छ।
यो थाहा पाएपछि नथुल्ड्राका मान्छेहरू खुसी हुन्छन् र एरेन्डेलका आर्मीहरूलाई माफ गरिदिन्छन् र सेलिब्रेट गर्न थाल्छन् र एल्सा र एनालाई त्यो रात त्यहीँ बिताउन भन्छन्। त्यति बेला त्यो क्याम्पमा नथुल्ड्राको एउटा केटो राइडरले क्रिस्टफलाई एनालाई कसरी प्रपोज गर्ने भनेर सिकाउँछ। यता एना लेफ्टिनेन्टसँग कुरा गरिरहेकी हुन्छ भने एल्सा चाहिँ नथुल्ड्राको एउटा केटीसँग बसेकी हुन्छ, जसले एल्सालाई स्कार्फमा बनेको सिम्बल देखाउँदै एउटा फिफ्थ स्पिरिट पनि छ र अहिलेसम्म कसैले यसलाई देखेको छैन, तर यसले मान्छेहरूलाई नेचरसँग जोड्ने गर्छ आफ्नो म्याजिकले र हामीले थाहा पाए अनुसार यसको आवाज फरेस्टमा कुहिरो लाग्ने दिन सुनिएको थियो भन्छे। एल्साले त्यसपछि मेरो बुवा एग्नरले पनि त्यो आवाज सुन्नुभएको थियो र त्यही आवाज नै मैले सुनिरहेको छु र मलाई बोलाइरहेको छ भनेर भन्छे। उनीहरू कुरा गर्दा त्यहाँ अर्थ जाइन्ट्सहरू आउँछन्, जसले गर्दा उनीहरू लुक्छन् र पछि एल्साले एनालाई हामीहरू यहाँ बसेर सबैको लाइफ खतरामा नरहौँ र अब हामी उत्तरतिर जानुपर्छ जहाँबाट आवाज आइरहेको छ भनेर भन्छे। त्यही भएर एल्साले एनालाई लिएर र क्रिस्टफ र स्पेनलाई त्यहीँ छोडेर जान्छे। पछि उनीहरू गएको थाहा पाएर क्रिस्टफ निकै दुखी हुन्छ। एल्सा र एना जाँदै गर्दा बाटोमा उनीहरूले आफ्नो आमा बुवा चढेको सिप देख्छन्, जुन चाहिँ भाँचिसकेका हुन्छ। अब त्यो सिपको वाटरप्रुफ कम्पार्टमेन्टमा गएर उनीहरूले खोज्दा एउटा म्याप भेट्छन्, जसलाई हेरेर उनीहरूले थाहा पाउँछन् कि उनीहरूको आमा बुवा एग्नर र एडोना एल्साको पावरको बारेमा जान्नको लागि एथोहेलेन आइल्यान्ड जाँदै थिए डार्क सीबाट तरेर। तर डार्क सी अति डेन्जरस सी हुन्छ जसले सबैलाई डुबाउँछ। यति बेला एल्साले आफ्नो पावर युज गरेर वाटरलाई के भएको थियो भनेर सोध्छे र त्यति बेला त्यो सिपको वाटर जम्मा भएर उनीहरूलाई उनीहरूको बुवा आमा डार्क सीमै डुबेर मरेको बताइदिन्छ। एल्साले यो थाहा पाएर उसको आमा बुवा उसको कारणले मर्नुभयो भन्दै रुन थाल्छ। तर त्यति बेला एनाले उहाँहरू आफ्नै मर्जीले जानुभएको थियो, किनभने उहाँहरूलाई थाहा थियो एल्सा चाहिँ उहाँले इनिमीलाई बचाएकोले गर्दा पाएको काइन्डनेसको गिफ्ट हो। अब एल्साले यो सिक्रेट जान्नको लागि डार्क सी कटेर एथोहेलेन आइल्यान्ड जानुपर्छ, तर म एक्लै जान्छु भनेर एनालाई भन्छे। त्यस कारणले एना र ओल्याफलाई आफ्नो एउटा आइस बोटमा राखेर त्यहाँबाट पर पठाइदिन्छे, जसले गर्दा एना र ओल्याफ अर्थ जायन्टहरू भएको बाटो हुँदै एउटा गुफामा पुग्छन्। यता एल्सा समुद्रको किनारबाट कयौँचोटि डार्क सीमा जान ट्राई गर्छ, तर डार्क सीले उसलाई फेरि समुद्रको किनारमै फालिदिन्छ। त्यही भएर एल्सा रिसाउँदै पानीलाई आफ्नो पावरले आइस बनाउँदै अघि बढ्छ, तर जब ऊ पानीमा डुब्छ तब वाटर स्पिरिट उसँग लड्न आउँछ, तर उसले वाटर स्पिरिटलाई आफ्नो काबुमा राख्छ र उसको मद्दतबाट एथोहेलेन आइल्यान्डसम्म जान्छ, जहाँ उसले त्यही आवाज सुनिरहेकी हुन्छ। एल्सा त्यो आवाजलाई फलो गर्दै भित्र जान्छ र भित्र गएर उसले थाहा पाउँछ कि त्यो आवाज एडुना यानि उसको आमाको थियो र एल्सा आफै नै फिफ्थ स्पिरिट हो, जसले नेचरलाई स्पिरिटसँग कनेक्ट गर्नेछ। त्यो ठाउँ पुगेपछि एल्सालाई पास्टका कुराहरू देखाइन्छ, जहाँ उसले देख्छ कि उसको ग्रेन्डफादर रेनियरले ड्याम ट्रिटी गर्न नबनाएर त्यसको साट्टा त्यहाँबाट नथुल्ड्रा ट्राइब्सको रिसोर्सेसहरू खोज्न चाहन्थ्यो, किनभने उसले त्यो ट्राइबको म्याजिकसँग भएको रिलेसन मन पराउँदैन थियो। र एल्साले यो थाहा पाएपछि एथोहेलेन आइल्यान्डको डार्केस्ट पार्टमा जान्छ, जहाँ गएपछि ऊ जम्न थाल्छ तर मर्दैन। र त्यति बेला उसले देख्छ कि रनियरले नथुल्ड्राको चिफलाई कुरामा भुलाउँदै ड्याम बनाउन ढिलो गर्न थाल्छ र जब एकचोटि चिफ कुनै पनि हतियार बिना बसेको हुन्छ त्यति बेला चिफलाई पछाडिबाट अट्याक गरेर रेनियरले मारिदिन्छ। एल्साले यो देख्ने बित्तिकै फ्रिज हुन्छ, किनभने उसले अब सबै साँचो कुरा थाहा पाइसकेकी छ। तर आफू जम्नभन्दा अगाडि उसले यो सबै कुरालाई मेमोरी बनाएर एनालाई पठाइदिन्छ, जुन देखेर एनाले ओलफलाई अब त्यो ड्याम भत्काउनुपर्छ भनेर भन्छ, किनकि यस्तो गरेपछि बल्ल स्पिरिट्सहरू खुसी भएर कुहिरोलाई हटाइदिन्छन्। तर ड्याम भत्काउने हो भने उसको राज्य एरेन्डेललाई पानीले बगाउँछ, तर एनाले त्यो ट्राइबसँग नराम्रो भएको पनि देख्न चाहँदैन। त्यसपछि ओलेफले एनालाई बाहिर निकाल्न बाटो देखाइराखेका हुन्छ, तर त्यति बेलै ओल्याफ पग्लिन थाल्छ। यो देखेर एनाले बुझ्छ कि एल्सा खतरामा छ र यसपछि एनाले ओलेफलाई हग गर्छ, तर ओलेफ त्यहीँ गायब हुन्छ। एना त्यसपछि निराश हुँदै गुफाबाट बाहिर निक्लिन्छ र ती अर्थ जायन्ट्सहरूलाई उठाउन खोज्छ र जिस्काउन थाल्दै उनीहरूलाई त्यो ड्यामसम्म लिएर आउन थाल्छ। यो देखेर लेफ्टिनेन्ट म्याथियसले आफ्नो आर्मी लिएर एनालाई रोक्न थाल्छ, तर एनाले उसलाई एल्साले आफ्नो लाइफ सेक्रिफाइस गरेर त्यो साँचो कुरा पत्ता लगाई भनेपछि म्याथियसले पनि एनालाई त्यो जायन्टलाई ड्यामसम्म ल्याउन मद्दत गर्न थाल्छ। जायन्टहरू ठुला ठुला ढुङ्गा ड्यामतिर हान्न थालेपछि ड्याम भत्किन्छ र एना खस्न थाल्छ, तर क्रिस्टफले म्याथ्युससँग मिलेर एनालाई बचाउँछ र यता फरेस्टले वाटर पाएकाले स्पिरिटले एल्सालाई फेरि जिउँदो गराइदिन्छ र यता ड्यामको पानी जोड जोडले बग्दै एरेन्डेलतिर आउन थाल्छ। तर त्यति बेलै एल्सा वाटर हर्समा आएर पानीको अगाडि आइसको वाल बनाइदिन्छ र पानीलाई शान्त पार्छ। एल्सा त्यसपछि नथुल्ड्रातिर आउँछ, जहाँ फरेस्टबाट त्यो कुहिरो हट्न थाल्छ र सबै फ्री हुन्छन् र एना एल्सालाई देखेर खुसी हुन्छ र यहाँ एल्साले म नै फिफ्थ स्पिरिट हो भनेर एनालाई बताउँछ। त्यसपछि एल्साले ओलफलाई फर्काउँछ र त्यहाँ नै क्रिस्टफले एनालाई प्रपोज गर्छ र त्यति बेला एनाले फाइनल्ली यस भन्छ। त्यसपछि मुभीको लास्ट सिनमा हामी देख्छौँ कि एना एरेन्डेल राज्यको क्विन बन्छ र एल्सा यता फिफ्थ स्पिरिट भएकोले इन्च्यान्टेड फरेस्टको प्रोटेक्टर बन्छ र पछि एनाले भेट्न बोलाएपछि ऊ वाटर हर्समा एनालाई भेट्न जान निस्केकी हुन्छ र यही मुभी इन्ड हुन्छ।
सो साथीहरू, तपाईँहरूलाई यो एनिमेटेड मुभी फ्रोजन टूको एक्सप्लेनेसन कस्तो लाग्यो, कमेन्ट गरेर हामीलाई पक्कै बताउनुहोला र भिडियो मन परे भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीहरूलाई सपोर्ट गर्नुहोला। आजको लागि यति नै। फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। Thank you for watching. Bye bye.